नमस्कार साथीहरू, मेरो युट्युब च्यानल केदार थारूमा स्वागत छ। आज मैले खण्ड घ अन्तर्गत संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरूसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। प्रश्न नम्बर 1, नेपालको संविधान 2072 को कुन धारामा मौलिक हकको व्यवस्था गरिएको छ? भाग 1, भाग 2, भाग 3, भाग 4। सही उत्तर रहेको छ भाग 3। यस्तै गरी प्रश्न नम्बर 2, नेपालको संविधान 2072 मा पैतृक सम्पत्ति सम्बन्धमा कस्तो व्यवस्था गरिएको छ? छोराले मात्र पाउने, परिवारका सबैले समान पाउने, लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुने, दम्पतिको समान हक हुने। यसको सही उत्तर रहेको छ साथीहरू, परिवारका सबैले समान पाउने। प्रश्न नम्बर 3, आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार राज्यको कुन तहमा रहने व्यवस्था गरिएको छ? स्थानीय तह, जिल्ला तह, केन्द्रीय तह, क्षेत्रीय तह। यसको सही उत्तर रहेको छ साथीहरू क, स्थानीय तह। यस्तै गरी प्रश्न नम्बर 4, संविधानको अनुसूची कतिमा प्रदेश अधिकारको सूचीको व्यवस्था छ? अनुसूची 5, अनुसूची 6, अनुसूची 7, अनुसूची 8। यसको सही जवाब रहेको छ ख, अनुसूची 6। यस्तै गरी प्रश्न नम्बर 5, बाल श्रम लगायत श्रम शोषणका सबै रूपको अन्त्य गर्ने भन्ने व्यवस्था वर्तमान संविधानमा तलका मध्ये कुन प्रावधानमा रहेको छ? मौलिक हक, राज्यका निर्देशक सिद्धान्त, राज्यको नीति, राज्यको दायित्व। यसको सही उत्तर अनुमान गर्नुहोस् साथीहरू। यसको सही उत्तर रहेको छ ग, राज्यको नीति। प्रश्न नम्बर 6, नेपालको संविधान 2072 सँग सम्बन्धित तलका कथनका जोडा मिलाउनुहोस्। शिक्षा सम्बन्धी हक, बालबालिकाको हक, महिलाको हक, स्वच्छ वातावरणको हक। क धारा 31, ख धारा 39, ग धारा 38, घ धारा 30। यस्तै गरी प्रश्न नम्बर 7, शिक्षक आयोगका अध्यक्षको बिदा र काज कसले स्वीकृत गर्ने व्यवस्था छ? शिक्षा मन्त्रीले, शिक्षा सचिवले, अध्यक्ष आफैले, आयोगको निर्णयबाट। र यसको सही उत्तर रहेको छ साथीहरू ग, अध्यक्ष आफैले। यस्तै गरी प्रश्न नम्बर 8, कहिलेदेखि प्राथमिक शिक्षकको योग्यता 10+2 वा प्रमाणपत्र सरह हुनुपर्ने व्यवस्था भएको हो? 2067 माघ 5, 2068 साउन 1, 2072 चैत्र 28, 2073 असार 15। यसको सही उत्तर गेस गर्नुहोस् साथीहरू। यसको सही उत्तर रहेको छ ख, 2078 68 साउन 1। प्रश्न नम्बर 9, शिक्षक सेवा आयोग नियमावली कहिलेदेखि लागू भयो? 2057 7/24, 2057 6/20, 2057 6/24, 2057 5/24। यसको सही उत्तर रहेको छ साथीहरू क, 2057 7/24। यस्तै गरी प्रश्न नम्बर 10, शिक्षा ऐन 2028 अनुसार माध्यमिक शिक्षा कति प्रकारका हुनेछन्? 2, 3, 4 र 5। यसको सही उत्तर रहेको छ 3। प्रश्न नम्बर 11, शिक्षा ऐनमा 8औं संशोधन 2073 ले स्थानीय स्तरमा थप गरेका नयाँ संरचना कुन हो? जिल्ला शिक्षा परिषद, नगर शिक्षा समिति, गाउँ शिक्षा समिति, घ, क र ख दुवै। यसको सही उत्तर रहेको छ अप्सन घ, क र ख दुवै। यस्तै गरी प्रश्न नम्बर 12, राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष र मनोनित सदस्यको पदावधि कति हुन्छ? 1, 2, 3, 4। कति वर्ष? यसको सही उत्तर रहेको छ साथीहरू अप्सन घ, 4 वर्ष। प्रश्न नम्बर 13, शिक्षा नियमावली 2059 कहिलेदेखि लागू भएको हो? 2060 3/4, 2059 2/16, 2049 2/16, 2059 1 महिना 12 गते। यसको सही उत्तर गेस गरिसक्नु पर्ला साथीहरू पक्कै पनि। यसको सही उत्तर रहेको छ अप्सन ख, 2059 2/16। यस्तै गरी प्रश्न नम्बर 14, अध्यापन अनुमति पत्र नलिई कसैले पनि शिक्षक उम्मेदवार हुन नपाउने व्यवस्था कहिलेदेखि भयो? 2057 10/24, 2058 5/25, 2058 9/28, 2058 10/25। यसको सही उत्तर गेस गर्नु साथीहरू। यसको सही उत्तर रहेको छ अप्सन घ, 2058 10/25 मा। यस्तै गरी प्रश्न नम्बर 15, शिक्षकहरूको कार्यक्षमता मूल्याङ्कन गर्ने जिम्मेवारी कसको हो? विवेशको, स्थानीय तहको शिक्षा प्रमुखको, गाउँ नगर प्रमुखको, शिक्षा सेवा आयोग। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ख, स्थानीय तहको शिक्षा प्रमुखले। लिखित सूचना बिना कति समयसम्म विद्यालय अनुपस्थित रहेमा शिक्षकलाई नोकरीबाट हटाउन सकिन्छ? यसका अप्सनहरू रहेका छन् अप्सन क 15 दिन, अप्सन ख 21 दिन, अप्सन ग 30 दिन, अप्सन घ 90 दिन। यसको सही उत्तर अनुमान गर्नु साथीहरू। यसको सही उत्तर रहेको छ अप्सन क 15 दिन। यस्तै गरी प्रश्न नम्बर 17, सम्पूर्ण शिक्षकहरू नोकरी अभिलेख अद्यावधिक गर्ने निकाय कुन हो? राष्ट्रिय किताबखाना शिक्षक, शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षा विकास निर्देशनालय, शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्र। यसको सही उत्तर अनुमान गर्नु साथीहरू, पक्कै पनि यसको सही उत्तर अनुमान गरिसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन क, राष्ट्रिय किताबखाना शिक्षकले नोकरी अभिलेख अद्यावधिक गर्ने काम गर्छ शिक्षकहरू। यस्तै गरी प्रश्न नम्बर 18, प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा त्यस्तो व्यक्तिलाई तोकिएको अधिकारीले कसुरको मात्रा हेरी कतिसम्म कैद वा जरिवाना गर्न सक्ने व्यवस्था गरेको छ? यसको सही उत्तर रहेको छ कसुरको मात्रा हेरी रु 1 लाख जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुनेछ। यस्तै गरी प्रश्न नम्बर 19, शिक्षक सेवा आयोग नियमावली कहिलेदेखि लागू भएको हो? 2057 7/24, 2057 6/24, 2057 6/20, 2057 5/24। यसको सही उत्तर गेस गर्नु साथीहरू। यसको सही उत्तर रहेको छ 2057 7/24, अप्सन क। यस्तै गरी प्रश्न नम्बर 20, शिक्षक सेवा आयोग नियमावली 2057मा कति परिच्छेद, नियम र अनुसूची छन्? परिच्छेद 5 नियम 54 अनुसूची 3, 6 नियम 55 अनुसूची 2, 7 नियम 57 अनुसूची 2, 8 नियम 55 अनुसूची 2। यसको सही उत्तर रहेको छ अप्सन ख, परिच्छेद 6 नियम 55 अनुसूची 2। यस्तै गरी प्रश्न नम्बर 21, शिक्षक पदका लागि हुने अन्तर्वार्तामा कति सदस्य रहन्छन्? कम्तीमा 2 जना, कम्तीमा 3 जना, कम्तीमा 4 जना, कम्तीमा 5 जना। यसको सही उत्तर गेस गर्नु साथीहरू। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन ख, कम्तीमा 3 जना। यस्तै गरी प्रश्न नम्बर 22, शिक्षक सेवा आयोग नियमावली पहिलो संशोधन कहिले भयो? 2058 जेठ 13, 2059 जेठ 23, 2057 7/24, 2060 2/9। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ख, 2059 जेठ 13 गते। यस्तै गरी प्रश्न नम्बर 23, शिक्षक पदमा उम्मेदवार हुने हक कति हो? यसमा सजिलो प्रश्न परेको छ साथीहरू, यो सजिलो रहेको छ। अप्सन क 35 वर्ष, अप्सन ख 40 वर्ष, अप्सन ग 45 वर्ष, अप्सन घ 60 वर्ष। यसको एन्सर मिलाइसक्नु होला पक्कै पनि साथीहरू, यसको अनुमान गरिसक्नु होला ख 40 वर्ष। प्रश्न नम्बर 24, शिक्षक पदमा नियुक्ति लिएको मितिले कति दिनभित्र पदस्थापन गरिएको विद्यालय हाजिर नभएमा वैकल्पिक उम्मेदवारले नियुक्ति पाउन सक्छ? अप्सन क 15 दिनभित्र, अप्सन ख 20 दिनभित्र, अप्सन ग 30 दिनभित्र, अप्सन घ 35 दिनभित्र। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ग 30 दिनभित्र। 30 दिनभित्रमा वैकल्पिक उम्मेदवारले नियुक्ति पाउन सक्छ। यस्तै गरी प्रश्न नम्बर 25, स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिलेदेखि जारी भएको हो? 2074 2/27, 2074 6/29, 2074 9/26, 2074 3/27। यसको सही उत्तर रहेको छ अप्सन ख 2074 6/29। यस्तै गरी प्रश्न नम्बर 26, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिक्षासँग सम्बन्धित कतिवटा अधिकार क्षेत्र प्रदान गरिएको छ? अप्सन क 20, अप्सन ख 22, अप्सन ग 23, अप्सन घ 25। यसको सही उत्तर अनुमान पक्कै पनि गरिसक्नु होला साथीहरू। यसको सही उत्तर रहेको छ अप्सन ग 23। यस्तै गरी प्रश्न नम्बर 27, स्थानीय सरकार सञ्चालन ऐन 2074ले गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने अधिकार कसलाई दिएको छ? अप्सन क विवेश, अप्सन ख प्रधानाध्यापक, अप्सन ग वडाध्यक्ष, अप्सन घ गाउँपालिका वा नगरपालिका।
यसको सही उत्तर अनुमान गर्नु साथीहरू, पक्कै पनि यसको सही उत्तर अनुमान गरिसक्नुभयो होला। यसको सही अप्सन रहेको छ अप्सन घ, गाउँपालिका तथा नगरपालिका। यस्तै गरी प्रश्न नम्बर 28, स्थानीय सरकार सञ्चालन ऐन 2074 व्यवस्थापिका संसदले संविधानको कुन धारा प्रयोग गरी बनाएको हो? धारा 296, धारा 269, धारा 287, धारा 278। यसको सही उत्तर अनुमान गरिसक्नु होला साथीहरू। यसको सही उत्तर रहेको छ अप्सन क, धारा 296। प्रश्न नम्बर 29, विद्यालयको नामाकरण सम्बन्धी जिम्मेवारी तलको मध्ये कसको अधिकार क्षेत्रमा पर्दछ? सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, माथिका सबै। यसको सही उत्तर अनुमान गरिसक्नु होला साथीहरू, पक्कै पनि यसको सही उत्तर रहेको छ स्थानीय सरकार। प्रश्न नम्बर 30, आजको यो अन्तिम प्रश्न हो। स्थानीय सरकार सञ्चालन ऐनमा तलको कुन कार्यक्षेत्र छैन? विद्यालयको आय व्ययको लेखा अनुशासन, शिक्षकको तलब वृद्धि भत्ता वृद्धि, विद्यालयको नामाकरण, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण। यसको सही अप्सन रहेको छ साथीहरू अप्सन ख, शिक्षकको तलब भत्ता वृद्धि।